चिसो छ, चिसो। तल गर्मी थियो, हाम्रो गाउँमा गर्मी थियो भने यहाँ माथि एकदमै चिसो छ। अनि हामी खाची दरबार खाचीकोट आज हाम्रो यहाँ मेला लाग्छ, सराय मेला, सराय नाच पनि भनिन्छ यसलाई। खाचीकोट दरबार जाँदैछौँ हामी आज असोजको 19 गते आज। अब यहाँबाट पुरै मान्छेको लाइनै होला, यताबाट सब लाइन छ। मान्छे कति छ? बाइकै बाइक, सब बाइक पार्किङमा यता छ। हामी चाहिँ माथि नै पुग्ने हो, तर पार्किङ छ कि छैन भन्ने कुरा। हाम्रो मन्दिर प्रवेशद्वार यहाँनिर छ भने मेला लाग्ने ठाउँ यहाँबाट अब सबै माथि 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 पुग्नुपर्छ। अब माथि डाँडामा अब यो सिडी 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 चढेर हामी जानु छ माथि। वाह, धेरै माथि छ। अब माथि गएर म फेरि भिडियो गराउँछु। नमस्ते भाउजू, सन्चै हुनुहुन्छ? मम्मीलाई भेटाउनु भयो होइन? हो, फर्किसक्नु भयो? कति छिटो त आइसक्यो।
बाटो पनि गतिलो बनायो।
यता त मान्छेको भिड पुरै लाइन छ गाइजहरू। आधी आइयो, आधी बाँकी छ। हिँड कान्छो हिँड, चढ्यो उकालो। पुरै भिड छ यार। सिडी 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 यत्न आइयो बल्ल बल्ल है। तर त्यति ठुलो त त्यति ठुल्ठुलो सिँढी त बनाएर हिँड्छ, सानोलाई ठुलोलाई हिँड्न मिल्ने, ठिक छ, सबलाई हिँड्न मिल्ने बनाएर रहेछ ठिक्कको सिँढी। गेट काटेर माथि आइपुग्यौँ। भनेपछि अब यहाँनिर मन्दिर छ, दरबार छ। हाम्रो हुन्छ यहाँ सराय नाच। सबभन्दा टपमा छौँ हामी यतिखेर, सबभन्दा टपमा छौँ गाइजहरू। ल हाम्रो यो आलम भयो भने यो दरबार भयो, यो मन्दिर भयो होइन। यो त पोगा हो कि दरबार खोइ थाहा भएन। छ। अब यहाँ मान्छे धेरै हुन्छ एकछिनमा। ल हाम्रो नाच सुरु भइसक्यो, सराय नाच गाइजहरू। ल खाचीकोटबाट हाम्रो सराय नाच सुरु भइसकेछ अब।
गाइजहरू, अब हाम्रो यो सराय नाच यहाँबाट तल झर्दैछ भने तल मैदानतिर जान्छ यहाँबाट। यहाँबाट नाच्दै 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 मैदान। अब झऱ्यो, ल झरौँ। यसलाई भन्छ हाम्रो आलामहरू। 1 2 3 4 5वटा रहेछ। यहाँनिर छ हाम्रो डोली। अलिकति तल झर्ने भएर हाम्रो यो टर्निङ छ, मान्छे धेरै छ माथिसम्म, यहाँबाट माथिबाट तलसम्म है। मान्छे त यहाँ आधा छ, अझै तल धेरै छ यहाँभन्दा।
पुर्कोट जोरकोट अब यहाँको
हाम्रो यहाँभन्दा अहिले गर्नु हाम्रो 1100 मिटर पर्छ।
अर्को
यो आलमको सन्दर्भमा यो केही
बाजागाजाका साथमा आउने यो सराय आफैमा महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण यहाँनिर के बालबालिका, के युवा र के अग्रज र के नयाँ पुस्ता सबैलाई समान तरिकाले यहाँनिर सराय आएको देखिन्छ र आफैमा यो सराय आफैमा महत्त्वपूर्ण छ। तथापि अझै ठुलो भिड छ र अब हामी
यहाँ छ मान्छे त बल्ल तल हामी रोडमा आइसक्यो मैदान। अब यहाँबाट उता चाहिँ पुरै सराय नाच्छ। अब तल मैदानसम्म छ, बजार छ, त्यसैले यहाँबाट उता सराय नाच नाच्छ भनेपछि मान्छे जति सबै माथि गएर पूजा गरेर आएर तल यहाँ बसिरहेछ। अब यहाँबाट हुन्छ सराय नाच। बल्ल बल्ल हामी गेट पास गरेर आइसक्यौँ। अब नाच सुरु भयो। अब सहिलो ठाउँमा आयो, सम्म ठाउँमा आयो। अब यहाँबाट सराय नाच सुरु भयो। मजाले चाहिँ यहाँबाट हुन्छ भव्य तरिकाले।
लाग्यो जस्तो लाग्यो आज मलाई। सबै काटेर भ्याइसक्यो क्या हो। अब सबै सकिसक्यो। अब सकेर अब मन्दिरमा फेरि मन्दिरमा लाँदैछ। अब भ्याइयो भ्याइयो। अब सबै काटेर पाठा राँगा काटेर सबै कुरा काटेर यहाँनिर भ्याइसक्यो। खै राँगा कता छ, कता ढलाए राँगा? राँगा पनि लिएर गएँ, यहाँ ढलिरहेछ। राँगा हेरौँ है, राँगा हेरौँ एकचोटि ढले। सबै सकिसकेछ। अब खाँचीको सराय नाच आज यहीँ सकियो। असोज 19 गते सराय नाच सकियो। के 4 बजिसक्यो। 4 बजे लगभग माथि जाँदा 1 घन्टा लाग्छ भने अब हामी माथितिर नगएर सबैजना नाच्दै नाच्दै माथि जान्छ। सराय लिएर आलाम लिएर मन्दिरमा भित्र आएपछि मात्र सकिन्छ सराय नाच। है यहाँनिर एक्सिडेन्ट भएछ है, कार र बाइक चाहिँ क्रान्तै ठोकिएछ। मेलामा यस्तै हो। खै यता लास्टै कुच्चेछ यार यताको साइड। हो त्यही भएर त भन्यो नि यार। हो यत्रो देखिरहेको छ है।
हाम्रो आफ्नो लाइनमा छौँ हामी, पुलिस आउँछ हेर्ने।
मेलामा यस्तै हुन्छ, गर्दैन होइन, देखिँदैन, रात रात परिसक्यो। सबैजना गइसक्यो, हामी चाहिँ बल्ल जाँदैछौँ।